साथीहरू, आज असोज 3 गते हामीले संविधान दिवसको अवसर पारेर यो पृथ्वीनारायण क्याम्पस गेटमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरिरहेका छौँ। हामीले 2072 साल असोज 3 गते नेपालीहरूले, नेपाली जनताहरूको निकै त्याग, सङ्घर्षपूर्ण, बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो संविधान नेपालको यो विश्वको एउटा उत्कृष्ट संविधान हो। यो नेपालको संविधान 2072ले यो जुन बहुदलीय प्रतिस्पर्धाबाट एउटा लोकतान्त्रिक शासन प्रणालीको व्यवस्था गरेको छ। नेपाली जनताका मौलिक हक अधिकार, नागरिक स्वतन्त्र, प्रेस स्वतन्त्र र एउटा सक्षम र निष्पक्ष न्यायपालिका एवं कानुनी राज्यको व्यवस्था गरेको छ। आज यो संविधानमा थुप्रै हक अधिकार नेपाली जनताका राखिएको छ र यस संविधानलाई नै आधार मानेर देशलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउँदै समाजवादको बाटोमा हामी अगाडि बढिरहेका छौँ र समाजवाद उन्मुख अर्थतन्त्रको हामीले परिकल्पना गरेर हाम्रो देश अगाडि बढिरहेको छ। निकै त्याग, बलिदान, निकै शहीदहरूको रगतले यो निर्माण भएको संविधान अझै पनि सही तरिकाले व्यवहारमा लागू गर्न हामीलाई गाह्रो परिरहेको छ। आज केही प्रतिगामी एवं दक्षिणपन्थी शक्तिहरूले हाम्रो यो संविधानलाई परास्त पार्नको निम्ति निकै अहोरात्र मेहनत गरिरहेका छन्। म भन्न चाहन्छु तपाईँहरूलाई।